चाहिँ एकदमै डर लागिरहेको छ मलाई, यो ट्रकहरूले हानिदिन्छ कि भनेर के। 2 दिनमा थाइल्यान्डलाई छोड्न सकिन्छ कि भनेर म धेरै नै बल गरिरहेको छु कि। बब्बालमा छ है। साथीहरू, अनि यति बेला चाहिँ मैले यहाँको मेरो साथीलाई लिएर यो मोबाइलमा डाटा हाल्नको लागि सुरु। यो त पुरै आँखाले पुरै भ्याउनै नसक्नेसम्म छ क्या, पर परसम्म छ कि। यस्तो पुरै यहाँनिर पुरै यो काँडा पनि रहेछ कि। यो थाहा हुनेले चाहिँ यो ट्रकहरू देखेर त पुरै सातै उड्ने क्या मेरो क्या। त्यो बालुवाहरू यार, बालुवा के रहेछ कि यतातिरको भाषाहरू नि यो नबुझिने होइन। छ भने चाहिँ यहाँबाट हाल्ने हो होइन, यहाँबाट हाल्ने हो, अनि सिक्का छ भने यहाँबाट हाल्ने हो, अनि पैसा चाहिँ सिधै त्यहाँ। नेपालतिर भिआइपीले चढेर हिँड्ने गाडीहरू चाहिँ यहाँनिर चाहिँ यो के अरे खेतबारीमा काम गर्नको लागि, दाउरा बोक्नको लागि। अनि अब यो चाहिँ म खाना लागिरहेको छु। आज बेलुकाको खाना चाहिँ मेरो यही नै हो होइन।
โชคดี ขอเดินทางปลอดภัย
कुकुरहरू त कति हो कति हो क्या। नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि यति बेला चाहिँ म छु चोनबुरी प्रदेशको एउटा बुद्धिस्ट टेम्पलमा र यहाँनिर चाहिँ म 25 जुनमा आएको थिएँ अनि आज चाहिँ 6 जुलाई हो। र यहाँनिर चाहिँ म खासमा एक रातको लागि मात्र सुत्छु भनेर आएको थिएँ, तर यहाँनिर चाहिँ म 11 रात सुतेछु। र अनि यहाँबाट चाहिँ म आज चाहिँ क्याम्बोडियाको लागि जाँदैछु। यहाँनिर मैले धेरै नै माया पाएँ होइन। यो चाहिँ यहाँनिरको बुद्धिस्ट टेम्पल भयो, यस्तो छ है, यस्तो छ यहाँनिर। र यता अब यहाँ अगाडि चाहिँ गेट छ। अनि खासमा चाहिँ मैले यहाँनिर चाहिँ क्याम्बोडियाको भिजा लिनको लागि चाहिँ धेरै नै प्रोसेस भयो मलाई होइन। मैले चाहिँ नेपालको मतलब नेपालमा चाहिँ ट्राभल एजेन्सीलाई पैसा दिएर अनि उताबाट चाहिँ भिजा लिएँ मैले होइन। मैले यी भिजा लिएको छु। अब त्यही भिजाले म क्याम्बोडिया छिर्न पाउँछु पाउँदिनँ थाहा छैन। अनि अबको 2 दिनमा चाहिँ म थाइल्यान्ड छोड्ने भनेर चाहिँ यहाँबाट अगाडि जाँदैछु। अनि यहाँबाट क्याम्बोडियाको बोर्डर चाहिँ 173 किलोमिटर जति पर्छ। अनि आज चाहिँ त्यताको लागि जाँदैछु। अनि यति बेला चाहिँ यहाँनिरको 12 बजिसकेको छ। मलाई यो ठाउँको धेरै नै याद आउँछ होला कि। अनि यो बुद्धिस्ट टेम्पलमा बसुन्जेल चाहिँ म चाहिँ यही कोठामा बसेँ। यहाँ चाहिँ मेरो ब्यागहरू दुइटै मैले प्याक गरिसकेको छु, रेडी भइसकेको छ। यो कोठामा बसेँ होइन। कहिले मैले चाहिँ यतातिर सिरानी लाएँ, कहिले चाहिँ यतातिर लाएँ, मेरो यस्तो छ। र माथि यहाँनिर चाहिँ कपडाहरू सुकाउने पनि छ है। यही रुममा चाहिँ म चाहिँ सुतेँ। थाइल्यान्ड आएको आज म ठ्याक्कै 22 दिन चलिरहेको रहेछ। आज असारको 22 गते पनि हो। यहाँनिर चाहिँ म होइन, म त यता लुगा धुने साबुन कहाँनिर किन पाउँछ भनेर सोच्दै गर्दाखेरि पनि, यहाँनिर सोद्धाखेरि पनि मलाई पुरै त्यो सरापको चाहिँ त्यो लुगा धुने क्या सराप हुन्छ नि होइन, त्यसको पुरै प्याकेटै दिनुभयो, ब्रस मन्जनहरूको प्याकेटै दिनुभयो। पानी लिन आयो भने पानीको पुरै त्यो क्या पुरै के अरे 6-7 बोतल 8-9 बोतलको पुरै त्यो प्लास्टिकै शुद्ध दिनुभएको थियो क्या सबै के। अनि त्यसपछि म हरेक बिहान उठ्दै गर्दाखेरि चाहिँ मेरो साइकलमा चाहिँ यहाँनिर चाहिँ खाना ल्याएर झुन्डाएर राखिदिनुहुन्थ्यो। अनि मैले यहाँ माग्दाखेरि पनि झर्को मान्नुहुन्थेन होइन। अनि मलाई चाहिँ धेरै नै सहयोग चाहिँ यहाँनिर बस्ने मान्छेले गर्नुभयो, उहाँले गर्नुभयो, उहाँलाई पनि देखाउँछु। तपाईँले मलाई यहाँ बसुन्जेल धेरै नै सहयोग गर्नुभयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म यहाँबाट जान लागेको, तपाईँ राम्रोसँग बस्नु होला है त। या।
โชคดี
तपाईँले गर्नुभएको सहयोगको लागि म धेरै नै आभारी छु र तपाईँलाई धेरै नै सम्झिरहनेछु। तपाईँलाई धेरै धेरै धन्यवाद। या।
ฉันซาบซึ้งมากสำหรับความช่วยเหลือของคุณ และฉันจะคิด
โชคดี ขอเดินทางปลอดภัย
उहाँले मलाई भन्दै हुनुहुन्छ कि शुभकामना, सुरक्षित यात्रा भन्नुभएको छ। Okay, bye bye bye. साथीहरू, अनि यति बेला चाहिँ मैले यहाँको मेरो साथीलाई लिएर यो मोबाइलमा डाटा हाल्नको लागि सुरुमा चाहिँ ब्यालेन्स राख्नको लागि आइरहेको छु। यतातिर चाहिँ यो पसलतिर रिचार्ज कार्ड किनेर हाल्ने होइन, यहाँनिर चाहिँ यस्तो मेसिन राखिएको हुन्छ। अनि यो मेसिनबाट चाहिँ आफ्नो मोबाइलमा ब्यालेन्स राखेर अनि त्यहाँबाट ब्यालेन्सबाट चाहिँ आफूले डेटा प्याक लिने हो। अनि मैले चाहिँ 3 दिनको लागि 20 जिबी डाटा लिन लागिरहेको छु, किनकि म अब भोलि र पर्सि म छोड्नै पर्छ नि त मैले होइन, सकेसम्म भोलि नै छोड्ने कोसिस गर्नेछु, नभए पर्सिको दिन त म छोड्छु। त्यही भएर मैले यहाँनिर चाहिँ लिन लागिरहेको छु। 200 भाट चाहिँ हाल्न लागिरहेको छु। त्यो भनेको नेपाली त्यही कति जति, 600, 6 लौ लौ 700 जति हुन्छ है। नेपाली 700मा यहाँनिरको 20 जिबी डाटा 3 दिनको लागि लिन लागिरहेको छु। साथीहरू, अनि यति बेला चाहिँ यहाँनिर चाहिँ आएर चाहिँ यो ब्यालेन्स राख्ने मेसिनमा आएर चाहिँ मैले 100 यहाँनिरको 10 भाट राखेँ, के अरे 210 भाट राखेँ। 210 भाट राख्दै गर्दा मैले यहाँनिर थप 12 भाट चाहिँ यहाँनिरको सरकारलाई चाहिँ मैले चार्ज तिरेँ, यहाँनिरको यो टेलिकमलाई चाहिँ चार्ज तिरेँ। मेरो साइकल सबै रेडी भइसकेको छ। र अनि अब म चाहिँ यहाँबाट यताबाट छिर्ने हो, अलिकति अगाडि गएर।
अनि उहाँलाई पनि चाहिँ म देखाउन लागिरहेको छु। यतातिरको पसलहरू यस्तो हुन्छ है, यतातिर सामान किन्ने। Okay, bye bye, thank you so much. र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई धेरै नै ठुलो सहयोग गर्नुभयो र उहाँको सहयोगको चाहिँ म सम्झि नै रहनेछु। उहाँले मलाई खाना पनि दिनुभयो होइन, म त भर्णनै गर्न सक्दिनँ यार। So okay, bye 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 bye, खपन खप खपन खप। र यहाँबाट चाहिँ म निस्किन लागिरहेको छु। यस्तो पसिना आइरहेछ यार, यत्तिकै नहिँड्दाखेरि पनि यस्तो क्या पुरै, म त आँखै हेर्न सक्दिनँ यार, यस्तो भइरहेछ कि। अनि यति बेला चाहिँ यहाँनिरको चाहिँ 12 बजेर 43 मिनट गएको छ। म बसेको ठाउँबाट चाहिँ यहाँसम्म चाहिँ लगभग त्यस्तै 26-27 किलोमिटर जति मैले साइकल चलाइसकेँ होइन। अनि अहिले म हिँडिरहेको यो रुटलाई चाहिँ 331 रुट भनेर भन्दो रहेछ होइन। म चाहिँ यताबाट आएको अनि म चाहिँ यतातिर जान लागेको। अनि अलिकति अगाडि नै बस्न खोजिरहेको थिएँ, तर 7-Eleven चाहिँ 1 किलोमिटर अगाडि छ भनेर भने होइन। अनि त्यसपछि चाहिँ म यो ठाउँमा आएँ। अनि यो चाहिँ 7-Eleven भयो है। यतातिर चाहिँ फुडहरू के खानु पऱ्यो भने चाहिँ 7-Elevenबाट किन्दै गर्दा चाहिँ एकदम धेरै नै सस्तो पर्ने छ क्या। अनि मैले यो 7-Elevenमा गएर चाहिँ एउटा चिसो र अनि त्यसपछि खाना चाहिँ मैले लिएर आइसकेँ। अनि मैले खाना चाहिँ यहाँनिर राखेको छु कि। अनि अब यो खाना चाहिँ मैले खानुपर्ने हुन्छ होइन। एकदमै धेरै भोक पनि लागिरहेछ, खाना नमिलेर होला पेट पनि दुखिरहेछ, लागिरहेको छैन। अनि मैले खानामा चाहिँ यो किनेको छु कि एउटा चाहिँ यो चिसो भयो होइन, यो दुध भयो होइन, एकदमै इनर्जी दिन्छ। अनि यहाँनिर चाहिँ यो यस्तो धेरै तातो छ यार गर्मीमा होइन, मैले भातै नखाएको भएर चाहिँ मैले खाना खोजेको। यो चाहिँ यसलाई चाहिँ मलाई यहाँनिरको 40 भाट जति पऱ्यो होइन। अनि यसलाई चाहिँ त्यही 13.5 भाट जति पऱ्यो कि होइन। कत्रो ठुल्ठुलो ट्रकहरू जाने कि, त्यो ट्रकहरू देखेर त पुरै सातै उड्ने क्या मेरो क्या। अनि आजको गन्तव्य पुग्न चाहिँ अझै 50 किलोमिटर जति बाँकी छ कि। यो ट्रकहरू एकदम ठुल्ठुलो आएर होइन, मलाई चाहिँ धेरै नै डर लागिरहेछ। अनि आजको बाटो चाहिँ एकछिन उकालो छ, एकछिन ओह्रालो छ होइन। यहाँनिर पछाडि उकालो थियो, यतातिर फेरि ओह्रालो बाटो आयो कि। तर आजको बाटो चाहिँ होइन, पुरै आजको यात्रा चाहिँ यता नि जङ्गल छ, यता नि जङ्गल छ कि। एकछिनमा गाउँहरू देखिरहेको छु, एकछिनमा जङ्गलहरू देखिरहेको छु कि। अब यहाँबाट त्यत्रो उकालो आइसके पछाडि यो ओह्रालो फेरि चलाएर जानुको मजा छुट्यो के। त्यहाँ माथि जङ्गलको बिचमा चाहिँ मन्दिर जस्तो देखिरहेको छु क्या मैले। हुन त अब आज मैले यति धेरै कुरा देखिरहेको छु, त्यो माछाहरू मारिरहेको सानो खोलामा होइन, अनि रोडतिर यो कामहरू गरिरहेको पनि देखिरहेको छु। तर त्यो मैले आज चाहिँ देखाउनै सकिरहेको छैन कि, किनकि त्यहाँनिर 11 दिन बसेर होला होइन मलाई, किनकि म यति बेला त क्याम्बोडिया पनि छोडिसक्थेँ होला क्या, क्याम्बोडिया छोडेर म भियतनामतिर प्रवेश गरिसक्थेँ होला कि। अनि त्यही भएर जति सक्दो 2 दिनमा थाइल्यान्डलाई छोड्न सकिन्छ कि भनेर म धेरै नै बल गरिरहेको छु कि। बब्बालमा छ है, यस्तो ट्रकहरू आउँछ कि सातो खाइदिन्छ यार मेरो त। यतातिर पुरै घाँसे मैदानहरू छ कि, एक हातले चलाइरहेको छु, डर पनि लागिरहेको छ कि। तर बाटो यति धेरै पुरै स्ट्रेट छ क्या यहाँनिर त। आमामामा, उकालो चढ्न मात्र धेरै गाह्रो हुने हो कि, उकालो चढिसके पछाडि ओह्रालो त आउँछ नि त अवश्य होइन। फेरि म यो फर्किन्न भन्ने छ नि त यो बाटो होइन, त्यही भएर उता उता झन् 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 छिरेर जाँदाखेरि झनै मजा आउने रहेछ कि। सो त्यही नै हो, यहाँबाट पनि अगाडि बढ्दैछु म। यहाँनिर चाहिँ हाम्रो काठमाडौँको कोटेश्वर लगायतको ठाउँमा भएको जस्तै यो आकाशे पुल रहेछ कि, मान्छे हिँड्ने आकाशे पुल। यता भित्रतिर गाउँतिर जाने बाटो पनि छ। यहाँनिर चाहिँ रोडको काम गर्नेहरू बस्दा रहेछन् कि। अनि यहाँनिर चाहिँ एकदमै ठुलो मन्दिर रहेछ है, बुद्धिस्ट टेम्पल है। तपाईँहरू को कोलाई थाहा छ होइन, यहाँनिरको चाहिँ थाइल्यान्डको सबै जनसङ्ख्या 7 करोड जनसङ्ख्यामा 95% भन्दा बढी मान्छेले चाहिँ बौद्ध धर्मलाई मान्ने गर्दछन् कि। अनि बाँकी चाहिँ अरू बाँकी चाहिँ इस्लामहरू अनि अन्य धर्महरू मान्ने गर्दछन् होइन। अनि यसरी ठाउँ ठाउँमा धेरै नै यो बुद्धिस्ट टेम्पलहरू देख्न सकिन्छ क्या यहाँनिर चाहिँ। अनि मैले आज जति पनि कुराहरू देखिरहेको छु होइन, मतलब हाम्रो देश चाहिँ यस्तो कहिले होला भन्ने मात्रै प्रश्न आइरहेको छ क्या दिमागमा क्या मेरो। जे जे देखिरहेको छु नि यतातिर होइन, यो पुरै यो जङ्गलको पुरै घारी घारीभित्र घरहरू हुने के। यतातिरको मान्छेहरूलाई डर पनि नलाग्ने रहेछ के। यो ट्रक यति ठुलो ट्रक छ नि, यो ट्रकहरूदेखि त यति धेरै हुन्छ नि होइन, म त डर लाग्ने कि। यस्तो यस्तोतिर होटल छ यतातिरको। म तपाईँहरूलाई यतातिरको खेतीपातीहरू देखाउन लागिरहेको छु है। यतातिरको चाहिँ होइन, मैले परदेखि होइन यसकै पुरै यो बोट बिरुवाहरू देखिरहेको छु कि होइन। यो त पुरै आँखाले पुरै भ्याउनै नसक्नेसम्म छ क्या, पर परसम्म छ कि। त्यतातिर मात्र होइन कि यतातिर पनि छ कि, यो आँखाले भ्याउनै नसक्ने परसम्म क्या होइन। पर जहाँसम्म यहाँबाट आँखाले भ्याउन सकिन्छ त्यहीँसम्म के। तर यो के को चाहिँ बिरुवा होला यार, यो के को चाहिँ रुख होला होइन। यस्तो पुरै यहाँनिर पुरै यो काँडा पनि रहेछ कि, यो थाहा हुनेले चाहिँ कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि यो भित्रभित्रतिर चाहिँ यो गाडीहरू पनि कुदाउने रहेछ क्या। यहाँनिर पुरै यो चक्काको पुरै डामहरू पनि छ कि यसरी होइन। पुरै यो मतलब यो बिचमा चाहिँ होइन पुरै यो कुलेसो जस्तो खनेर होइन, बिचमा पुरै यो ड्याङ जस्तो बनाएर चाहिँ यसरी रोपेको रहेछ कि। यहाँनिर के चाहिँ लेखेको रहेछ नि, जान मिल्ने हो कि नमिल्ने हो। यहाँनिर चाहिँ पुरै यो बालुवाहरू यार, बालुवा कि यो गिटी ल्याएर, गिटीहरू पनि कति सानो सानो क्या, नेपालतिर जस्तै हुने रहेछ। यहाँ चाहिँ के लेखाएको रहेछ कि, यतातिरको भाषाहरू यो नबुझिने होइन। मोबाइल पनि परै छ, ट्रान्सलेट गरेर तपाईँलाई देखाइदिनु हुन्थ्यो। यसरी यहाँनिर चाहिँ लेखेको रहेछ कि, परसम्म आँखाले भ्याउन सक्दैन क्या। यहाँबाट मैले पर चाहिँ फेरि गाउँहरू देखिरहेको छु कि, पर पर क्या गाउँहरू, एक दुईवटा घर जस्तो देखिरहेको छु क्या मैले। उता चाहिँ गाउँ रहेछ, अनि बिचमा चाहिँ जङ्गल छ क्या यहाँनिर। अनि फेरि यो पुरै यो यहाँनिरको बारीको होइन, यो खेत हो कि बारी हो यार, तराईतिर कस्तो छ क्या हाम्रो, पुरै फाटै फाट जस्तो छ क्या। यो एकैछिन उकालो चढिन्छ, फेरि एकछिन ओह्रालो झरिन्छ, यस्तो छ कि। यहाँनिर मान्छेहरू पनि एउटा पनि देखिरहेको छैन। पारिपट्टि चाहिँ त्यो भित्रभित्र पुरै यो ट्र्याक्टर जस्तो कुदाइरहेको देखिरहेको थिएँ क्या मैले होइन। अनि यस्तो छ यतातिर। यो के को चाहिँ होला त यार, यो मलाई त्यो थाहा नै भएन कि यो कहाँसम्म हो क्या यो। यतातिर चाहिँ के हुने रहेछ भने होइन, कुनै यस्तै अब यो जुन खेतीपाती भयो नि होइन, मतलब यो एउटा बिरुवा भयो नि होइन, यस्तो बिरुवा चाहिँ पुरै क्या आँखाले भ्याउन नसकिनेसम्म लगाइदिने रहेछन् क्या। अनि फेरि अर्को लगाइदिने रहेछन् कि। सायद यो बदामको त होइन होला यार, के को चाहिँ होला यार। तर माटोहरू चाहिँ यतातिर पुरै रातो नै हुने रहेछ कि मैले बुझेसम्म होइन। अनि यहाँनिर चाहिँ यो खेती किसानी गर्नेहरूलाई होइन, यो मतलब खेतबारीमा काम गर्ने मान्छेहरूलाई यहाँनिर चाहिँ काम चाहिँ सानो ठुलो भनेर चाहिँ होच्याइँदैन अरे क्या होइन। सबै कामलाई उत्तिकै समान देखिन्छ अरे क्या यो देशमा, यो ठाउँमा होइन। अनि यहाँनिर चाहिँ 80% भन्दा बढी चाहिँ शिक्षित छन् अरे क्या यहाँको जनताहरू क्या। अनि त्यही भएर पनि होला सायद यति छोटो समयमै थाइल्यान्डले यति धेरै विकास गरेको होइन। सायद अबको 10 वर्षपछि थाइल्यान्ड आइएछ भने, 5 वर्षपछि थाइल्यान्ड आइएछ भने थाइल्यान्ड धेरै नै कायापलट हुनेवाला छ कि। अनि यहाँनिर आइसके पछाडि यहाँनिर नेपालबाट नि स्टुडेन्टहरू पनि पढ्न आउने रहेछन् कि, पढ्नको लागि आउने रहेछन्। अनि अस्ति एयरलाइन्समा पनि भेट भएको थियो क्या प्लेनमा आउने बेलामा होइन। मैले त पत्याएकै थिएन क्या थाइल्यान्ड पनि पढ्न आउँछन् भनेर, तर थाइल्यान्डमा पनि पढ्न नेपाली विद्यार्थीहरू आउने रहेछन् कि। अनि यहाँनिर यति धेरै खेतीपातीहरू देख्न सकिन्छ कि होइन, त्यो आफैलाई पनि त्यो कस्तो आश्चर्यचकित परिन्छ क्या यहाँनिरको खेतीपातीहरू गर्ने शैली देखेर, यहाँनिरको काम गर्ने शैलीहरू देखेर होइन। मैले पुरानो भिडियो पनि देखाएको थिएँ कि नेपालतिर भिआइपीले चढेर हिँड्ने गाडीहरू चाहिँ यहाँनिर चाहिँ यो के अरे खेतबारीमा काम गर्नको लागि, दाउरा बोक्नको लागि, घाँस काट्नको लागि लिएर जान्छन् क्या यहाँको मान्छेहरू। अनि यहाँनिर जति पनि यो गाडीहरू जति पनि यो चलिरहेछ नि, यो चाहिँ बाहिरबाट निर्यात गर्दैन अरे क्या, बाहिरबाट आयात गर्दैन अरे क्या। मतलब यो चाहिँ जति पनि गाडीहरू चलिरहेको छ यो थाइल्यान्डले चाहिँ आफ्नै देशमा चाहिँ बनाउँछ अरे क्या। त्यसै थाइल्यान्ड विकसित भएको होइन अरे क्या। अब किनकि यो देशलाई त अब समुद्रले पनि छोएको छ नि त, त्यही भएर पनि होला होइन। तर यति छ कि हाम्रो देश नेपाल चाहिँ यस्तो कहिले होला क्या, यस्तो छ क्या यार। तर पुरै क्या तल पुरै यो पिलरहरू ठड्याएर होइन माथि माथि नै छ क्या हाइवे त, कति धेरै विकसित हो के। माथि माथि फ्लाइओभर, तल तल म के यस्तो बिचमा पनि प्रतिशालय बनाएको छ क्या यहाँनिरको मान्छेहरूले के। अनि यतातिर पनि जाने बाटो छ, सायद म माथिबाट जानुपर्ने जस्तो लाग्यो मलाई होइन, तर म गलत बाटो आएँ क्या यार, त्यस्तै लागिरहेछ। माथिबाट गएको भए म अलिकति उकालो चाहिँ चढ्नुपर्ने हुन्थ्यो, तर म यहाँबाट पुरै पर गइसक्थेँ कि। तर अब फेरि म उतातिर गएर अनि फेरि यता फर्केर आउनु पर्ला जस्तो छ कि। अघि त्यहाँनिर चाहिँ बढी जाने भनेर म आफैले दुःख पाएँ होइन। म यताबाट आएको पछाडिबाट होइन। यो हाइवे चाहिँ एकदमै ठुलो रहेछ क्या, धेरै नै ठुलो रहेछ। अनि यहाँनिर चाहिँ के हुँदो रहेछ भने अब यतातिर डाँडा काँडाहरू एकदमै कम भएको भएर होला होइन, घाम अघिसम्म लागिरहेको थियो। म त अलि बेलुकासम्म हुन्छ होला, म त रात छिटै पर्दैन होला भन्ने हुन्छ नि त होइन, घाम मतलब लागिरहेको भइसके पछाडि। तर यहाँनिर चाहिँ के हुने चाहिँ घाम अस्ताउने बित्तिकै पुरै अँध्यारो भइहाल्ने रहेछ क्या, रात पर्न सुरु गरिहाल्ने रहेछ क्या। अनि यहाँनिर चाहिँ पेट्रोल पम्प रहेछ होइन। यो पेट्रोल पम्प त कति हो कति हो क्या, आज मैले यति धेरै देखेँ कि होइन, एक एक किलोमिटर दुई दुई किलोमिटरको बिचमा यो पेट्रोल पम्पहरू चाहिँ हुने रहेछ क्या। अनि यति बेला चाहिँ यहाँनिरको 6 बजेर 20 मिनट गइसक्यो। अनि अब म चाहिँ यहाँनिरको बुद्धिस्ट टेम्पलहरूमा आज चाहिँ रात कटाउने भनेर, आज चाहिँ सुत्ने भनेर मैले धेरै नै खोजी गरेँ होइन। यसले त पछाडि फर्केर जा पनि भनिरहेछ होइन। अनि त्यसपछि यता अगाडि पनि देखाइरहेछ 14 किलोमिटर 15 किलोमिटर धेरै टाढा टाढा देखाइरहेछ। अनि अन्तिममा चाहिँ मैले यहाँ नजिकै एउटा फेला पारेको छु कि। अनि सुरुमा चाहिँ म यो बुद्धिस्ट टेम्पलमा चाहिँ जान लागिरहेको छु। यहाँबाट चाहिँ त्यही 3.5 किलोमिटर 3.7 किलोमिटर जति देखाइरहेछ होइन, त्यही 4 किलोमिटर अलि रहनेछ। अनि आज चाहिँ त्यो बुद्धिस्ट टेम्पलमा जान लागिरहेको छु। यहाँबाट तल्लो बाटोबाट जान्छु, यता माथिबाट भन्दा नै तलबाट जाँदा छिटो हुन्छ जस्तो मलाई लाग्यो होइन, किनकि यसले मलाई यतातिर छिर भनेर भनिरहेको छ भित्रतिर होइन। अब हेरौँ त्यहाँनिर सायद आज बास पाइन्छ या पाइँदैन। यहाँनिर चाहिँ माथि हाइवे छ होइन, अनि यो मुनिबाट चाहिँ भित्रतिर उतातिर जाने छ कि, माथि नजानु परोस् भनेर होला होइन। मुनिबाट यस्तो छ कि भित्रभित्रै बाटो छ कि। यिनीहरूको दिमागलाई त मान्नै पर्छ क्या यार। यिनीहरूले काम गरिसके पछाडि चाहिँ सठिकको लागि भन्दाखेरि पनि अलिक दीर्घकालीन रूपमा अलिक धेरै परसम्म जाओस् भनेर चाहिँ यिनीहरूले हेरेर काम गर्ने रहेछ के। त्यही भएर बाटोहरू सबै हेर्दाखेरि मैले त्यही नै सोचेँ होइन। हाइवेबाट अनि यता बुद्धिस्ट टेम्पलतिर जाने बाटो चाहिँ यस्तो छ। यतातिरको मान्छेहरूले यहाँको बुद्धिस्ट टेम्पललाई चाहिँ वात भनेर भन्दो रहेछन् क्या, वात, WAT वात वात भन्दो रहेछन् यतातिरको मान्छेहरूले होइन। यो बाटोतिर कुकुरहरू त कति हो कति हो क्या, हट मलाई टोक्न आउँछ भनेको मदेखिको भागिदिरहेको क्या कुकुर त। अनि यता वरिपरि रहन चाहिँ अरू मन्दिरहरू पनि देखेँ, तर त्यो मन्दिरहरू चाहिँ धेरै नै टाढा टाढा रहेछ कि। अनि सबभन्दा नजिकको चाहिँ यही मन्दिर देखेर यो मन्दिरतिर जाँदैछु म। यतातिरको गाउँतिरको बाटोहरू हेर्नु न यार, कस्तो दामी क्या, कति धेरै चिल्लो हो क्या। यतातिरको घरहरू चाहिँ यस्तो छ है। आज दिनभरि चाहिँ म हाइवेतिरै कुदेँ, तर यतातिर यो भित्र गाउँतिरको घरहरू चाहिँ अन्तिममा देखाइरहेको छु क्या तपाईँहरूलाई मैले। अझै यहाँबाट 1 किलोमिटर जा भनेर भनिरहेको छ होइन, तर भोलि निस्किन चाहिँ गाह्रो पर्ने भयो, त्यही पनि ठिक छ। तर आज बास मिले त म भोलि निस्किहाल्छु नि। अनि यात्रामा हिँड्दाखेरि कस्तो भने रात चाहिँ कहिले नपरोस् भने जस्तो हुने रहेछ क्या, किनकि रात पऱ्यो भने। साथीहरू अनि यति बेला चाहिँ म यहाँनिरको मन्दिरमा पनि आइपुगेँ। अनि मन्दिरमा आएर चाहिँ मैले उहाँहरूलाई चाहिँ भनेँ होइन, म चाहिँ भगवान् गौतम बुद्धको जन्मभूमि नेपालबाट आएको, अनि म चाहिँ यस्तै मन्दिरहरूमा बस्दै हिँडिरहेको छु, तपाईँहरूले मलाई आज एक रातको लागि सुत्न दिनुहुन्छ भनेर उहाँहरूलाई मैले भनेँ। अनि उहाँहरूले हो के दिन सक्छौँ भनेर भन्नुभयो होइन। अनि मलाई चाहिँ आज चाहिँ यो रुम दिनुभएको छ है। आज चाहिँ म यो रुममा चाहिँ बस्दैछु। मेरो साइकल भित्रै लगेर राखिसकेको छ, अनि भित्र तातो छ भनेर फ्यान पनि लगेर राखिसक्नु भएको छ होइन। अनि उहाँहरूलाई मैले भनेँ के खानेकुरा दिनुहुन्छ भनेर भनेँ, अनि हुन्छ पहिला हामी प्रार्थना गर्न जान्छौँ भनेर भन्नुभएको छ होइन। अनि एउटा यहाँ एकदमै यो ठाउँमा होइन एकदमै मैले रोचक कुरा देखेको छु कि नेपालबाट यति धेरै टाढा आएर एकदमै रोचक कुरा देखेको छु, त्यो चाहिँ म भोलिको भिडियोमा भन्नेछु होइन। साथीहरू अनि यति बेला यहाँनिर चाहिँ म खाना खान लागिरहेको छु। यो चाहिँ बोनस फुटेज है, म यो नहाल्ने भन्ने सोचिरहेको थिएँ तर अन्तिममा चाहिँ हाल्न लागिरहेको छु होइन। मलाई यिनीहरूले यहाँनिर चाहिँ यो भात दिए होइन, अनि यहाँनिर चाहिँ यो कुखुराको मासुहरू दिए यसरी फ्राई गरेको होइन। अनि यहाँनिर यसरी चाहिँ यो भात पनि छ, अरू भात पनि। अनि यहाँनिर चाहिँ यो पोर्कको चाहिँ यो ससेस पनि दियो क्या यिनीहरूले मलाई यहाँनिर होइन।
สังฆชาคังปัสสโตอาสิวาเมอังคุลิมาลกังคันธมัวรปริตัญจะอาตานาติยโสตตา